सम्पूर्ण साथीहरूलाई तिलक एडुजेट युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै आरामै भन्नु पर्यो।
बाइकतिर अब जाउँ त एकचोटि पाउने केटीहरू
अनि साथीहरू, आजको यस भिडियोमा हजुरहरूलाई हाम्रो गाउँठाउँ वरिपरि के कस्तो कामहरू अनि बाटोको हालतहरू कस्तो छ त्यो सबै कुराहरू देखाउन गइरहेको छु।
यत्रो लोड लिएर आएको अवस्था छ। यतापट्टि छोएछ कि रड लिएर आउने। लगभग
जुन फुटेजहरू देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले आफ्नो गाडीमा हिँड्ने क्रममा खिचेको थिएँ।
पक्का फसेको।
बर्खा लागिसकेको छ, बाटोहरूमा खाल्टाखाल्टी बढ्ने क्रमहरू एकदम उच्च भइसकेको छ अनि बाटोहरू हिलामे छन्।
एकैछिन पाउने एकैछिन।
यस्तै छ गाउँघरतिरको अहिलेको चालीमाली। अनि साथीहरू, तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म हजुरहरूसम्म चाहिँ यस्तै गाउँठाउँको नयाँ नयाँ भिडियो लिएर आउने गर्दछु। लाइक, सेयर एन्ड सब्सक्राइब टु है साथीहरू।
ल है साथीहरू, नमस्ते नमस्ते। अनि सबैजना सन्चै आराम हुनुहुन्छ होला। अहिले चाहिँ हामी, यो चाहिँ हाम्रो मालढुङ्गा भयो, यो चाहिँ हाम्रो कालीगण्डकी साइडमा चाहिँ ठुलो पहिरो गएको अवस्था छ। यहाँ चाहिँ हामी अहिले भर्खरै बाटो बनाएर बाटो क्रस गर्ने क्रममा छौँ हामी अहिले। अब फोर गाडीहरू त उक्लन्छ मजाले मजाले होइन, यस्तो छ है, अलिकति यस्तो छ हो भने यस्तो छ। अझै गाडी आउनु लागेको अवस्था छ। अब चाहिँ फोर व्हिल पिकअपहरू मजाले उक्लन्छन् भने अलि बसलाई अझै गाह्रो हुन्छ। टु व्हिल गाडीलाई त यस टु व्हिल गाडी जान्न भन्ने भयो एकैछिनलाई। अब घाम लाग्यो भने त जाला। त्यहाँ चाहिँ सडक विभागको मान्छेहरू पनि आइसकेको अवस्था छ। हेरौँ अब कसरी आउँछ गाडी। अब जे होस् फोर व्हिल गाडीमा बोलेरो पिकअप 4x4 होइन, एकदम बेस्ट हो। त्यहाँ सबै जाम छ गाडीको। अनि चाहिँ साथीहरू, मैले चाहिँ यस्तै बोलेरो पिकअपको जे होस् पर्फर्मेन्स सम्बन्धी भिडियो धेरै गराउँछु मैले होइन। मेरो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब चाहिँ गाडीहरू आउने क्रममा छन्। बस चाहिँ हेरौँ, बस उक्लन्छ कि उक्लन्न। कालीगण्डकी पनि बौलाको अवस्था छ, ठुलो भएको छ कालीगण्डकी। यहाँ चाहिँ हाम्रो सडक विभागको मान्छेहरू पनि आइसकेको अवस्था छ। अब चाहिँ एउटा पिकअप आउनु लागिसकेको अवस्था छ। आइसक्यो आइसक्यो। गाह्रो छ हो, गाह्रो यात्रा चाहिँ गाह्रो छ। कुन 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 अझ कुन अझ कुन आयो आयो। हाम्रो गाडी पनि क्रस गरिसकेको अवस्था छ। अब हेरौँ बसलाई, बस कसरी क्रस गर्छ। बसलाई चाहिँ बस छिर्दैन होला यार, बस यार गाह्रो छ हौ बस त यार। राम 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 राम। यता कुना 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 ओ डक्के डक्के गयो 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 गयो। गाह्रो छ हौ, गाह्रो छ यार। क्रस भयो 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 भयो। गाडी चाहिँ क्रस भयो। गाडीहरू भर्खर क्रस भइसकेको अवस्था छ। म पनि अब जाँदैछु। गाडीहरू पुगिसकेको अवस्था छ। हिलो छ, हिँड्ने जस्तो छैन हो भने हिँड्ने जस्तो छैन। आउँदैछ। ल है साथीहरू, फेरि पनि नमस्कार। अहिले चाहिँ फेरि हामी बाबुबाट घर फर्काउँदै थियौँ, फेरि पनि बाटो जाम रहेछ यहाँ। अनि यहाँ चाहिँ रमाइलो छ माहौल। यहाँ त हाम्रो बालुङतिर चाहिँ आज बिहान बाहिर रहेछ, हामीले पनि लिएर आएको छ गाडीमा। हुँदैछ हाम्रो साउबा। ए
टायर चिप्लेर कहाँ पुग्छु?
अपच हो अपच छ। कचेडा सानसानो थोरै सिसीको बाइक चलाउनु गाह्रो छ हो, गाह्रो। हामी चाहिँ अहिले कुसुमेसरा जाँदै हो। कुसुमेसरा जाने बाटो हालत यस्तो छ अहिले है, यस्तो छ हो। जमिन पाइतिरको बाटो यस्तो छ, हालत खराब छ बाटोको यार। यस्तो बाटो छ हो भने कता हिँडाउने भने गाडी तलपट्टिको बाटो सबै ठोकिन्छ। ग्यास छ, एउटा ग्यास लिएर आइछ नि। अब चाहिँ नगर वार्डले केही गर्न सकेन, अब हामीले पनि केही गर्नु पऱ्यो भनेर यहाँ चाहिँ हामीले खाली खाली ढुङ्गा हाल्दै ल जा यति गर्ने हाल्नु पऱ्यो के नि त नि। अनि नगर वार्डहरू सबै टप्पर चाहिँ यहाँ भयो के अरे। अब हामी चाहिँ यसो ढुङ्गा हाल्यो भने बाटो गाडी चल्नु पऱ्यो।
हुन्छ।
भयो भयो। माटो चाहिँ
ओहो, झन् अलि राम्रो बनेर डाला हालेर घाँस थियो, घाँसमाथि माथि हाल्दैन हुन्छ।
अब ढिला भइसक्यो। आउँछ ल। सबै जिम्मेवारी चाहिँ यो बागलुङ नगरपालिकाको हो यो चाहिँ।
बाटो
है साथीहरू, रुम्टाको बाटो चाहिँ क्लियर भइसकेको अवस्था छ।
बाटो होला, खोला तरिसकेर वारी मच्चियो कि
अब चाहिँ हामी बागलुङ जाँदैछौँ। अहिले चाहिँ भर्खरै भर्खरै भन्ने कि अब लेट भइसक्यो, 1:45 भइसक्यो। अब चाहिँ हामी लगभग लगभग बागलुङ बस्यो, झ्यापझुप्पै फर्किहाल्ने हो, खासै काम छैन बागलुङमा। मान्छेहरू कच्ची रोडमा बस चढ्ने मान्छे देख्यौँ त, अलिकति कस्तो छ ए आमा, धन्नै नपल्टेको हो गाडी त छ्या। अब चाहिँ बागलुङ नगरपालिकाको मेयर हुन चाहनुहुन्छ भने कृपया है यहाँ चाहिँ हेर्न आउनु पर्यो। फेरि फेरि नमस्कार है। यहाँ चाहिँ काम चाहिँ सुरु हुन लागिसकेको अवस्था छ। अब लगभग लगभग हाफ एन आवरमा चाहिँ यो यहाँबाट हल्का माटो हालेर गेगर हालेर उठाइयो भने जस यो गाडी निस्कन्छ। त्यहाँपछि चाहिँ सबै प्यासेन्जर आफ्नो आफ्नो डेस्टिनेसनतिर जान्छन् है। यस्तो जान्छ माहौल छ। चाहिँ यसको धर्म खोलेपछि गाडी चाहिँ यो गाडी चाहिँ खास नारायणगढ चितवन टर्ने हुँदै जाने गाडी हो, तर गाडी नै यस्तो अवस्था भइसकेपछि त गाह्रो छ नि त। धेरै मान्छेहरू भएको अवस्था छ। यत्रो यो भेगबाटै धेरै मान्छे मेन बाटो हो र पनि अझ बाटो चाहिँ गतिलो भएको अवस्था छैन। मान्छेहरू सबै बिचल्ली भएको अवस्था छ। जेसिबी चाहिँ भर्खर आएको अवस्था छ, तैपनि होइन। Let's see, गाह्रो छ, not a joke हो। यहाँ गइसकेको अवस्था छ एउटा यस्तो। अहिले चाहिँ बागलुङ नगरपालिकाको मेयरमा को उठ्नु भएको छ, कृपया है यहाँ चाहिँ आएर हेर्न एकदम आवश्यक छ। यस्तो छ बाटो है, माथिबाट पहिरो आएको जस्तो अवस्था छ। थाहा नै कति समय लाग्छ बाटो बनाउन। म चाहिँ कन्डिसन चाहिँ बुझ्न गइरहेको अवस्था छ अहिले। गाडीहरू चाहिँ सबै यहीँ छ, प्यासेन्जरहरू न यता जानु न उता जानु भएको अवस्था छ अहिले। मान्छेहरू चाहिँ आफ्नो सामानहरू बोकेर आफ्नो गन्तव्यतिर हिँडेको अवस्था छ। अनि चाहिँ हेरौँ कस्तो हुन्छ अब चाहिँ अगाडिको माहौल कस्तो छ। कोही चितवन गाडीहरू पनि यहीँ छ, अनि पोखरा जाने गाडीहरू पनि यहीँ छ। सबै बाध्यता यहाँबाट जाम भएर यो ठाउँबाट जाम भएर पर पारिको डाँडामा पुगिसकेको अवस्था छ अहिले चाहिँ होइन। मान्छेहरू न यता न उता। अनि चाहिँ हामी यत्रो बागलुङ नगरपालिका नजिकै छ होइन, र पनि बागलुङ नगरपालिकाले केही गर्न सकेको अवस्था छैन। हेरौँ अहिले चाहिँ अब कस्तो छ अगाडिको माहौल। दमकदेखि लिएर चिल्यान खर्कदेखि लिएर बरेङदेखि लिएर कुस्मिसेरा हुँदै ब्यारथाला जैदी बिनामरी गाडी सबै यहीँ थन्केर बसेको अवस्था छ अहिले चाहिँ। बिजोग छ लगभग गाडी फसेको चाहिँ यहाँ भन्ने कुरा सुने हो म चाहिँ। ओहो नस्थल रहेछ हो भने बाटो त एकदमै नस्थल छ। मान्छेहरू सबै यहीँ छन्। यहाँ तल गयो भने चाहिँ यहाँ जेसिबीले नतानेसम्म उपाय छैन यसको। मान्छे चाहिँ यति धेरै छ। खै हाम्रो बागलुङ नगरपालिका चाहिँ नजिकै छ होइन, र पनि केही गर्न लागेको अवस्था छैन। यहाँ चाहिँ हाम्रो टिमहरू चाहिँ डह्रो छ होइन, टिमहरू चाहिँ केही गरौँ भनेर मान्छेले यस्तो परिरहेको छ कि। अनि चाहिँ बाटो क्रस गर्नु पनि एकदम गाह्रो छ यहाँबाट। थाहा नै कति समय लाग्छ बाटो बनाउन। म चाहिँ कन्डिसन चाहिँ बुझ्न गइरहेको अवस्था छ अहिले। गाडीहरू चाहिँ सबै यहीँ छ, प्यासेन्जरहरू न यता जानु न उता जानु भएको अवस्था छ अहिले। मान्छेहरू चाहिँ आफ्नो सामानहरू बोकेर आफ्नो गन्तव्यतिर हिँडेको अवस्था छ। अनि चाहिँ हेरौँ कस्तो हुन्छ अब चाहिँ अगाडिको माहौल कस्तो छ। कोही चितवन गाडीहरू पनि यहीँ छ, अनि पोखरा जाने गाडीहरू पनि यहीँ छ। सबै बाध्यता यहाँबाट जाम भएर यो ठाउँबाट जाम भएर पर पारिको डाँडामा पुगिसकेको अवस्था छ अहिले चाहिँ होइन। मान्छेहरू न यता न उता। अनि चाहिँ हामी यत्रो बागलुङ नगरपालिका नजिकै छ होइन, र पनि बागलुङ नगरपालिकाले केही गर्न सकेको अवस्था छैन। हेरौँ अहिले चाहिँ अब कस्तो छ अगाडिको माहौल। दमकदेखि लिएर चिल्यान खर्कदेखि लिएर बरेङदेखि लिएर कुस्मिसेरा हुँदै ब्यारथाला जैदी बिनामरी गाडी सबै यहीँ थन्केर बसेको अवस्था छ अहिले चाहिँ। बिजोग छ लगभग गाडी फसेको चाहिँ यहाँ भन्ने कुरा सुने हो म चाहिँ। ओहो नस्थल रहेछ हो भने बाटो त एकदमै नस्थल छ। मान्छेहरू सबै यहीँ छन्।
यहाँ तल गयो भने त यहाँ जेसिबीले नतानेसम्म उपाय छैन यसको। मान्छे चाहिँ यति धेरै छ। खै हाम्रो बाउलु नगरपालिका चाहिँ नजिकै छ होइन, र पनि केही गर्नु लागेको अवस्था छैन। यहाँ चाहिँ हाम्रो टिमहरू चाहिँ डह्रो छ होइन, टिमहरू चाहिँ केही गरौँ भनेर मान्छेले यस्तो परिरहेको छ कि। यहाँ चाहिँ बाटो क्रस गर्नु पनि एकदम गाह्रो छ यहाँबाट। अहिले ल है, गुड मर्निङ अनि नमस्ते all the way from Jaimini Saruka. हामी चाहिँ यो चाहिँ योजना परिवारको योजना हो, सम्पन्न भएको छ। यस माहौल चाहिँ रमाइलो छ हौ। पारि पारि किलो लागेको अवस्था छ।
साथीहरू, गाउँघरतिर खेत जोत्ने क्रमहरू जारी नै छ। खेत रोप्न मान्छेहरू धमाधम काममा बिजी छन्। अनि चाहिँ यो देख्न सक्नुहुन्छ साथीहरू, यो दृश्य चाहिँ यो हाम्रो सरुकाभन्दा मुनि सिस्नेरो भन्छ, सिस्नेरोको हामी यो ओह्रालोमा छौँ। अनि यस्तै हो गाउँतिरको बाटोको हालत। अगाडि चाहिँ बाबु चाहिँ जुवा साथै हिँडेको अवस्था छ। मान्छेहरू मकै पनि लिएर आएका छन् बोकेर खेतबाट मकै भाँचेर। गोरु अगाडि अगाडि छ। यस्तै छ माहौल। त्यहाँ गोरु चाहिँ थाकेर लत्तान परेको अवस्था छ, हिलै हिलै छन् गोरुहरू। अनि त्यहीँ काम चाहिँ दह्रो छ नि त गोरुहरूलाई अहिले, त्यसो भएको पनि गोरुहरू थाकेर थकित छन्, बिस्तारै हिँडिरहेको अवस्था छ। हामी चाहिँ अहिले सेरातिर जाँदैछौँ।
मोहन भाइले अझै रक्सी नखाने रे, अलिक त्यस्तै हो। मोहन भाइ आएको 15 दिन भएन, फेरि पनि लाहोर जाने रे झोला बोकेर। मोहन भाइ अब चाहिँ चेन्नईको यात्रामा मोहन भाइ। यहाँ चाहिँ बाटो खन्न लागेको अवस्था छ। सेरादेखि यो रुम्टा देउराली आउने बाटो चाहिँ हल्का सरसफाइको कार्यक्रम पनि चलिरहेको अवस्था छ। चुना पनि लागेको अवस्था छ। यसलाई चाहिँ भन्छन् बर्खे विकास, पानी परेको परेको छ, बाटो खनेको खने यस्तै छ है।